आज म कक्षा 10 को पिरामिड च्याप्टर पढाउन म गइरहेको छु। र सर्वप्रथम यो क्षेत्रमिति अन्तर्गत यो पिरामिड भनेको के हो त्यो हामीले जान्नुपर्ने हुन्छ। र यसमा मैले एउटा चाहिँ ठोस वस्तु चाहिँ ल्याएको छु र यो ठोस वस्तुको आधारमा यो पिरामिड भनेको एउटा शीर्षबिन्दु छ र शीर्षबिन्दुबाट, एउटै शीर्षबिन्दुबाट यसमा त्रिभुजका चारवटा क्षेत्रफल र त्यसका आधार के छ, 1 2 3 चारवटा बराबर छ। अर्थात् पिरामिड भनेको आधार बहुभुज भएको वा छड्के सतहको एउटा साझा शीर्षबिन्दु भएको त्रिआयामिक थ्री डाइमेन्सनल ठोस वस्तुलाई के भनिन्छ, पिरामिड भनिन्छ है। हामी के भन्छौँ, यसको डेफिनेसन एक मार्कको लागि चाहिँ यसैमा आउँछ। आधार बहुभुज भएको र छड्के सतहहरूको एउटा साझा शीर्षबिन्दु है, शीर्षबिन्दु भएको त्रिआयामिक ठोस वस्तुलाई पिरामिड भनिन्छ। जस्तै यो चित्रमा हामी यसको चाहिँ के हुन्छ, यो यसको आधार भनेको यो यहाँ वर्गाकार मैले चाहिँ लिएछु। यसमा आधार चाहिँ त्रिभुजकार पनि हुन सक्छ अनि चारवटा चाहिँ चतुर्भुजको चाहिँ आधार हुन सक्छ। तर हाम्रो कक्षा 10 को भाइ बहिनीहरूको लागि यो वर्गाकार आधार भएको पिरामिड मात्र पढ्नुपर्ने भएको हुनाले म यसको बारेमा कन्सेप्ट दिन गइरहेको छु। यो वर्ग आधार भएको यो चारैवटा के छ, आधार बराबर छ। र यहाँ के भनेको छ, आधार बहुभुज भएको, तर यहाँ वर्ग आधार मैले चाहिँ बारेमा कन्सेप्ट गर्न गइरहेको छु। यसको बहुभुज भएको र छड्के सतहको एउटा साझा शीर्षबिन्दु भएको त्रिआयामिक भनेको सबैको के छ, एउटा साझा शीर्षबिन्दु हो, यो पोइन्ट हुने भयो। र यसैबाट के छ, यो चारवटा के छ, त्रिभुजका छड्के सतह छ। या त्रिभुजको सबै सतहहरू के छ, चारवटा छड्के सतह बराबर छन् र यो बराबरको आधारमा यसका क्षेत्रफल के हुन्छ, चारवटा चाहिँ बराबर हुन्छ। यसको आधार भुजा, यो आधार भुजा हुने भयो, यो आधार भुजा हुने भयो, यो आधार भुजा हुने भयो, यो सबै के हुन्छ, बराबर हुन्छ। र यसरी कोर्दाखेरि है, यसलाई चित्रमा हामी लग्दाखेरि बनाउँदाखेरि यो यसरी हामी यसलाई के गरिन्छ, एउटा वर्गाकार चित्र हामी लिन सक्छौँ। र यसको एउटा साझा शीर्षबिन्दु छ, यसैबाट यसमा चाहिँ हामी जोइन्ट गर्छौँ, यसमा जोइन्ट गर्छौँ। अब यो साझा शीर्षबिन्दु हुने भयो, यसलाई हामी नामाङ्कन पनि गर्न सकिन्छ, जस्तै ए बी सी डी। र यहाँबाट यो जुन हामी तान्छौँ यो के हुने भयो, यसको ठाडो उचाइ है। त्यसरी यसलाई ठाडो उचाइ हामी यसमा जुन दिएको छ चित्रमा, यो चित्रलाई यसरी बुझ्न सकिन्छ, यो ठाडो उचाइ हुने भयो। अब यसबाट फेरि चाहिँ के गर्न सकिन्छ, यो भुजाबाट, यो शीर्षबिन्दुबाट है, शीर्षबिन्दुबाट यसमा हामी के गर्न सकिन्छ, यो लम्ब हामी तान्न सक्छौँ। यो चित्रमा फेरि यसलाई हामी यो केन्द्रबिन्दु, यो ठाडो उचाइबाट यसलाई हामी के गर्न सक्छौँ, यसलाई मिलाउन सक्छौँ।
यसरी चित्रमा यो देखाएको छ। यो चाहिँ ठाडो उचाइ हुने भयो पिरामिडको, र यो के हो? छड्के उचाइ हो। किनभने चित्रबाट र यसबाट के हुन्छ? क्लियर कन्सेप्ट हुन्छ। त्यसकारण यसलाई हामी के भन्छौँ? ठाडो उचाइ, र यसलाई हामी के भन्छौँ? छड्के उचाइ। र यो जुन उचाइहरू छ, यो एउटा शीर्षमा बनेको छ, सबैलाई हामी के भन्छौँ? किनार भुजाको लम्बाइ हामी भन्छौँ के। यसको आधार चाहिँ बराबर हुन्छ। त्यसलाई हामी नामाङ्कन गर्दाखेरि यो पिरामिडको अब यसलाई नामाङ्कन गर्दाखेरि फेरि यसलाई यो चाहिँ पिरामिडको के भयो? ठाडो उचाइ, ठाडो उचाइ वा वास्तविक उचाइ। ठाडो उचाइलाई हामी यच भन्छौँ। यो चाहिँ छड्के उचाइ हुने भयो है, छड्के उचाइ, यसलाई यलले इन्डिकेसन गरिन्छ। अब यो चाहिँ हाम्रो आधार भुजा हो। आधार भुजालाई यसले नामाङ्कन गरिन्छ। यसको सबै लेन्थ हुने भयो। अब एउटा कन्सेप्ट हामीले के हुन्छ, यो जहिले पनि ठाडो उचाइ के हुन्छ, कुनै हामी यो नामाङ्कन मानौँ, यसलाई ओ लियो, यसलाई चाहिँ अब कुनै एम यनले हामी नामाङ्कन गर्न सक्छौँ। त यो चाहिँ त्रिभुजमा है, यो समकोणी त्रिभुज हुने हो। यो समकोणी त्रिभुज, यो समकोणी त्रिभुजको आधारमा यो अब यो समकोणी त्रिभुजको आधारमा हामी यो समकोणी त्रिभुज ओएमएन, यो ओएमएनमा यो हामी के यसलाई हामी के इन्डिकेसन गरेको छौँ? ओएमलाई एचले र एमएन जहिले पनि यो बिसीको के हुन्छ? आधा हुन्छ। यो आधार भुजा यदि ए हो भने यो एमएन कति हुन्छ? ए अपन टू है। अब यो बिसी डिसी छ भने यो पनि के हुन्छ? यो पनि कति हुन्छ? ए वान अपन टू हुने भयो। र यो जुन भुजा छ यसलाई हामी भन्छौँ किनार भुजा है, किनार भुजा। किनार भुजालाई हामीले के जनाउँछौँ? इले जनाउँछौँ। अब यो समकोणी त्रिभुजमा हामी निकाल्दाखेरि यो 90 डिग्रीको सामने भुजा हाम्रो के हुने भयो? एच हुने भयो। त ओएन is equal to हामी के लेख्न सकिन्छौँ पाइथागोरसमा? ओएम स्क्वायर प्लस एमएनको स्क्वायरको रुट ओभर है, समकोणी त्रिभुजको आधारमा। त ओएम बराबर हाम्रो कति हुने भयो? ए अपन टूको whole square plus MN, sorry है, ओएम भनेको है, ओएम भनेको एचको स्क्वायर प्लस एमएन भनेको ए अपन टूको होल स्क्वायर। यसरी रुट ओभर ओएनले हामी के जनाएको? ओएनले यल जनाएको। यसरी हामी के गर्न सकिन्छौँ? यल बराबर H square plus A upon टूको whole square हाम्रो एउटा फर्मुला चाहिँ आउने भयो है। त्यस्तै अर्को हामी जुन ट्रायङ्गल लिन्छौँ, समकोणी त्रिभुज, त्रिभुज ओएनडीमा अब यो 90 डिग्री छ, यसको आधारमा हामी के गर्छौँ? यो चाहिँ इट्स हेर्दाखेरि यहाँ सानो देखिन्छ, तर चाहिँ यो के हो त? ठुलो हो है। यो हामी यसो हेर्दाखेरि वास्तवमा यो इट्स भुजा के हुने भयो? योभन्दा यो हेर्दाखेरि यो ओडी, यो सबै ओडी नै हामी भन्छौँ, ओडी हो। अर्को भुजा हामी ओए भन्न सक्छौँ, यसलाई ओबी भन्न सक्छौँ, ओसी भन्न सक्छौँ। तर यसो हेर्दाखेरि यो त्यहाँ चित्रमा हेर्दाखेरि यो सानो देखिन्छ, तर यो ठुलो हो चित्र। यसरी चाहिँ कन्सेप्ट हामी बुझ्दाखेरि यो त के देखिन्छ? यो भुजाभन्दा यो भुजा के छ? ठुलो छ। यसरी हामी यसलाई ओडी मान्न सक्छौँ। तर त्यहाँ हेर्दाखेरि यो चित्रमा के छ? सानो देखिन्छ। त्यसकारण यो ओडी के हुन्छ? सबभन्दा ठुलो हुन्छ, किनभने यो किनार भुजाको यो चाहिँ के हो त? लम्बाइ हो। यो छड्के भुजा हो ओएन, र यो जुन हाम्रो छ यो डिएन हामीले यसलाई यसरी बुझ्न सक्छौँ। र त्यसरी हामी ओएनडीमा के गर्न सक्छौँ? यो कन्सेप्टलाई यसरी बुझ्दाखेरि यो चित्रबाट ओएनडीमा ओडी ओडी बराबर हामी के गर्न सक्छौँ? ओएन को स्क्वायर प्लस डिएन को के हुन्छ? स्क्वायर हुन्छ है। यो समीकरण ओएन बराबर हाम्रो कति छ? ओएन भनेको एल स्क्वायर हुने भयो प्लस र डिएन कति? ए अपन टूको होल स्क्वायर हुने हो। र ओडी बराबर हामी के नामाङ्कन गर्नेछौँ? इट्स भुजा सबैलाई। यसरी हाम्रो के हुने भयो? एउटा अर्को सम्बन्ध आउने भयो। यो एल बराबर H square plus A upon two whole square, E बराबर हाम्रो एल स्क्वायर र L square plus A upon two whole square. अब यो समकोणी त्रिभुज यो चाहिँ एच ए को एच ए र एल को रिलेसन हुँदाखेरि हामी यो सूत्र लगाउँछौँ र किनार भुजाको ई एल र ए हुँदाखेरि हामी के गर्छौँ? यो हामी के गर्छौँ? सूत्र लगाउँछौँ। र यसलाई है, यसलाई अब यसलाई यो दुईटा जुन आएको छ त्यसबाट हामी के गर्न सकिन्छ? एउटा नयाँ यो हाम्रो जुन सम्बन्ध आयो एल बराबर H square plus A upon two whole square जुन सम्बन्ध आयो त्यसबाट हामी यसलाई यदि एच निकाल्यो भने एच बराबर हामी के लिन सकिन्छ? L square minus A upon टूको whole square. अर्को यसैबाट हामी ए अपन टू यदि लियो भने ए अपन टू बराबर कति हुन्छ? एल स्क्वायर माइनस एच स्क्वायरको होल स्क्वायर। यो चाहिँ हामी सम्बन्ध देखाउन सकिन्छ। यो यल र एच र ए हुँदाखेरि यो सम्बन्धबाट, यो यलबाट, र त्यसरी ई एल र ए हुँदाको है ईबाट हामी अर्को सम्बन्ध के आएछ, के आएको छ? अर्को ई बराबर आएको छ L square plus A upon टूको whole स्क्वायरको root over. अब यल हामी निकाल्यो भने यसैबाट हामी लियो भने यल बराबर कति हुन्छ? किनभने ई ठुलो हो, A square minus A upon टूको whole square यसको रुट ओभर। त्यसरी अर्को यसबाट लियो भने ए अपन ए निकाल्नको लागि A upon two E square minus L स्क्वायरको के गर्न सकिन्छ? रुट ओभर हामी निकाल्न सक्छौँ। त यसरी विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ, के गर्नुपर्छ? यो टु रिमेम्बरको लागि, थाहा राख्नुको लागि, याद राख्नको लागि हामी यल चाहिँ सबभन्दा के हुन्छ त यो चित्राधारमा यल चाहिँ छड्के उचाइ हो है, यो छड्के उचाइ सबभन्दा ठुलो, त्यसपछि एच हुन्छ, यो भुजाको आधा चाहिँ के यो भुजा हुन्छ। त्यसरी यल एच ए को सम्बन्ध निकाल्दाखेरि एल सबभन्दा ठुलो, त्यही भएर यो दुई भुजाको एच र ए को योगफल बराबर के हुन्छ? यल हुन्छ, स्क्वायरको दुई गरेर। त्यस्तैबाट हामी के गर्छौँ? दुईटा रिलेसन निकाल्न सकिन्छ। अर्कोमा ई एल र ए को सम्बन्धबाट हामी ई ठुलो हुन्छ, यसो हेर्दाखेरि यो ई ठुलो हो, यल चाहिँ त्योभन्दा सानो, यो चाहिँ त्यसको आधार भुजाको आधा हुन्छ। त्यस आधारमा यल बराबर हामी के गर्न सकिन्छ? ई स्क्वायर माइनस, किनभने ई सबभन्दा ठुलो भुजा हुने भयो यो ई, ईबाट ए अपन टूको स्क्वायर घटाउने, हामी त्यस्तै ए निकाल्दाखेरि E square minus L square हामी के गर्न सकिन्छ? निकाल्न सकिन्छ। यसरी हामी कन्सेप्ट दिन सकिन्छ। र यसमा हाम्रो आयो अब यसको क्षेत्रफल है, क्षेत्रफल कसरी निकाल्ने, त्यसपछि चाहिँ यसको चाहिँ आयतन कसरी निकाल्ने, त्यसको बारेमा हामी के गर्नुपर्ने हुन्छ, अब जान्नुपर्ने हुन्छ। अब यसको सूत्र है, यो पिरामिडको जुन हाम्रो जुन कन्सेप्ट छ ए बी सी डी, त्यसपछि यो हामी यसलाई ओ मानेको थियो, यसमा एम र एन थियो, यो छड्के उचाइ यसबाट है। अब यसको पिरामिडको छड्के सतहको क्षेत्रफल, यसलाई एलएसए लेटरल सर्फेस, यो छड्के सतहको क्षेत्रफल निकाल्नको लागि हामीले यो चारवटा त्रिभुजका सतहको के गर्छौँ, क्षेत्रफल निकाल्छौँ। किनभने सबै यसको क्षेत्रफल, यो त्रिभुजको, यो त्रिभुज क्षेत्रफल, यो त्रिभुज क्षेत्रफल, यो त्रिभुज क्षेत्रफल, चारवटा त्रिभुज क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। त्यसकारण पिरामिडको छड्के सतहको क्षेत्रफल के हुन्छ, चारवटा यो त्रिभुजको छड्के सतहको क्षेत्रफल है। त यसमा हामी यसरी निकाल्न चारैवटा क्षेत्रफल के हुन्छ, बराबर। त्यसकारण हामी पिरामिडको छड्के सतह हुन्छ चारवटा त्रिभुजका छड्के सतहको क्षेत्रफल। अब चारवटा हुने हो, 4 इन्टु, र त्रिभुजकारको सतहको क्षेत्रफलको लागि हामी के गर्छौँ, त्रिभुज, जस्तै त्रिभुजको क्षेत्रफल हाफ, त्रिभुजको क्षेत्रफल हामीलाई के हुन्छ, त्रिभुजको क्षेत्रफल बराबर सर्टकटमा है, क्षेत्रफलको लागि यसरी हाफ आधार इन्टु के हुने हुन्छ, उचाइ हुन्छ, आधार इन्टु उचाइ हुन्छ। तर यसमा हामी के गर्छौँ, हाफको हाफै हुन्छ जहाँ पनि। आधार भने के हुने भयो, यो यसको निकाल्न लागि आधार भुजा यो ए हुने भयो, र उचाइको लागि यहाँ के हुन्छ, यसलाई छड्के उचाइ नै यसको के हुन्छ, ठाडो उचाइको रूपमा लिइन्छ है यसको। त्यसकारण त्रिभुज क्षेत्रफलमा 4 1/2 आधार भुजा भनेको हामीलाई ए मानेको हो, यसलाई एच मानेको हो, यसलाई ए अपन टू हुन्छ, यो यल हो है, यो हाम्रो के हुने ई हो। त यसको आधारमा एक अपन टू, चारवटा भनेको चारवटा फोर भयो, एक अपन टू ए इन्टु के हुने भयो, यल हुने भयो। ठाडो चाहिँ हामीलाई के गर्नुपर्छ, लिनुपर्छ यसमा त्यो त्रिभुजकार निकाल्नुको लागि। अब यसलाई हामी क्यालकुलेसन गर्दाखेरि एक upon two into A into L, अब यलले चाहिँ दुई, यसले दुईले चारमा भाग जान्छ, कति हुन्छ, टु एल, त्यो टु एल हुने हो। यसरी हामी के गर्छौँ, यो टु एल हुन्छ हाम्रो एलएसए बराबर हामीलाई जहिले पनि के थाहा राख्नुपर्छ टु एल। यो फर्मुला यसरी चाहिँ यो त बुझ्नको लागि मैले लेखेको छु, किनभने यसमा बुझ्नको लागि चारवटा त्रिभुजकार सतहको क्षेत्रफल हुन्छ, यो चारैवटा के हुन्छ, बराबर हुन्छ। र त्यसरी त्रिभुज क्षेत्रफल हाफ आधार इन्टु उचाइ, आधार हुने भयो ए, आधारको ठाउँमा छ ए, र उचाइको ठाउँमा यहाँ के लिनुपर्छ, हाम्रो यो छड्के उचाइ यल लिनुपर्छ है। यसको नोटेसनबाट यो त्रिभुजको जुन क्षेत्रफल छ हाफ आधार इन्टु उचाइ, यो कन्सेप्टबाट यसरी आएको हो है। त यसको हाम्रो एलएसए लेटरल सर्फेस एरिया, अब छड्के सतहको क्षेत्रफल कति हो, टु ए यल। अब त्यसपछि यसमा यदि पुरा सतह हामी निकाल्छौँ, पुरा सतह निकाल्यो भने हामी के गर्ने, यसको किनभने एउटा सतहको क्षेत्रफल एउटा एउटा जम्मा मिलाएर चारवटा हुने हो, यसको आधारको हामी क्षेत्रफल के गर्छौँ, यसमा जोड दिन्छौँ। र अब यो आधार कस्तो छ, यो आधार किनभने भुजा सबै बराबर छ, यो भुजा यो भुजा यसो हेर्दाखेरि त्यहाँ बराबर छ चित्रमा, तर यसो हेर्दाखेरि क्लियर देखिन्छ यो बराबर छ। त्यसकारण आधार के हुन्छ, यो वर्गाकार हुने भएकोले यो आधार भुजाको लागि हामी क्षेत्रफल के भन्छौँ, वर्गको क्षेत्रफल नै के हुन्छ, आधार भुजाको क्षेत्रफल है, आधारको क्षेत्रफल है, आधारको क्षेत्रफल।